कार्यक्रमका अध्यक्ष, यो केन्द्रीय समितिका ज्येष्ठ सदस्य कमरेड, कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका आदरणीय अध्यक्ष, नेपाली क्रान्तिका नायक, समाजवादी यात्राका प्रमुख अभियन्ता अध्यक्ष कमरेड प्रचण्ड, मञ्चमा आसीन नवनिर्वाचित संयोजक कमरेड, पूर्व उपाध्यक्ष कमरेडहरू, पूर्व विभिन्न जिम्मेवारीमा रहनुहुने यो कार्यक्रममा उपस्थित कमरेडहरू र राष्ट्रिय भेलाले निर्वाचित गरेको 204 सदस्य केन्द्रीय कमिटिका कमरेडहरू, सर्वप्रथम स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। हामी सबैले थाहा छ राष्ट्रिय भेला जुन उत्साहका साथ हामीले गऱ्यौँ, आज त्यसको समापनको रूपमा केन्द्रीय समितिको बैठकद्वारा नेतृत्व चयन प्रक्रियालाई नयाँ विधिमा रूपान्तरण गरेर फेरि उद्घाटन सत्रकै हाराहारीको उत्साहमा केन्द्रीय समितिको पहिलो बैठक सम्पन्न गर्न हामी गइराखेका छौँ। अध्यक्ष कमरेड प्रचण्डले तपाईँहरूको बिचमा सबै कुराहरू गरिसकेपछि सम्भवतः कमरेडहरूले विषयहरू कहाँ केन्द्रित छन्, विषयहरू केमा केन्द्रित छ, कुन विषयले नेतृत्व चयन प्रक्रिया ढिलो भयो भन्ने कुरा कमरेडहरूले बुझिसक्नु भएको छ। म अध्यक्ष कमरेड प्रचण्डलाई साँची राखेर भन्न चाहन्छु, 21औं शताब्दीको समाजवादी कार्यदिशा पुरा गर्न, 21औं शताब्दीको समाजवादलाई अझ भनौँ विगत 10 वर्षको जनयुद्धमा कमरेड प्रचण्डको नेतृत्वमा सञ्चालित जनयुद्धमा हामीले जति बेला प्रचण्ड पथ संश्लेषण गऱ्यौँ, प्रचण्ड पथ संश्लेषण गरिसकेपछि पार्टीभित्र एक ढिक्का एकता कायम भएको थियो। पार्टीभित्र एक ढिक्का एकता मात्रै कायम भएको थिएन, पार्टीले लिएका हरेक फौजी कारवाहीहरू पूर्ण रूपमा सफलताको दिशातिर गएको थियो। म यस अर्थमा पनि म पार्टीको अध्यक्ष कमरेडको अगाडि भन्न चाहन्छु, वाइसिएल नेपाल पुनः अध्यक्ष कमरेडको नेतृत्वमा हुने 21औं शताब्दीको समाजवादको बहसमा, 21औं शताब्दीको पार्टी निर्माणको बहसमा केन्द्रित रहन्छ र वाइसिएल नेपाल म एउटा केन्द्रीय समितिको सदस्यको हैसियतले र भर्खरै मात्रै अध्यक्ष कमरेड प्रचण्डको उपस्थितिमा थप जिम्मेवारी सहसंयोजकको जिम्मेवारी प्राप्त भएको छ। म सहसंयोजकका हैसियतले भन्न चाहन्छु, वाइसिएलभित्र जस्तोसुकै बाधा अडचन आइपरे तापनि, जस्तोसुकै समस्याहरू आइपरे तापनि वाइसिएल नेपाल आफै हल गर्न सक्षम छ। वाइसिएल नेपाल पार्टी नेतृत्वसँग केन्द्रित रहेर समस्याहरू हल गर्न सक्छ भन्ने विश्वास म तपाईँहरूसँग दिलाउन चाहन्छु। यसबिचमा पार्टी अध्यक्ष कमरेडसँग खास गरी हामीलाई संयोजन गर्ने गतिलो पात्र नहुँदा, हामीलाई संयोजन गर्ने गतिलो नेतृत्व नहुँदा यावत समस्याहरू आइपरे। हामी सिधा सिधा अध्यक्ष कमरेडसँग छलफल गऱ्यौँ, अध्यक्ष कमरेड प्रचण्डसँग हामीले आफ्ना कुरा राख्यौँ। सँगै हुँदा पनि प्रतिस्पर्धी 4जना थियौँ हामी, Suman Devkota comrade, Yashoda Neupane comrade, Ratan Singh comrade र म आफै प्रतिस्पर्धामा थियौँ। हामी एकअर्काले सम्मान गर्दै हाम्रा कुराहरू राखेका थियौँ। उपयुक्त समयमा उपयुक्त वातावरण निर्माण हुन नसक्दा नेतृत्व चयन प्रक्रिया ढिलो हुन गयो। म सम्पूर्ण केन्द्रीय समितिका सहयोगिता कमरेडहरूमा नेतृत्व चयन प्रक्रिया जति चाँडो हामीले गर्नुपर्ने त्यति चाँडो गर्न नसकेकोमा तपाईँहरूसँग म एउटा सङ्गठनको निरन्तर प्रक्रियामा आएको नेतृत्वको हिसाबले माफी माग्न चाहन्छु। कमरेडहरूसँग म केन्द्रीय समितिलाई अबको दिनमा, अबको समयमा हामीले केन्द्रीय समिति निर्माण गर्दा केन्द्रीय समिति सँगसँगै नेतृत्व चयन हुने प्रणालीको विकास गर्न पार्टी अध्यक्ष कमरेडसँग, हाम्रो सङ्गठनको इन्चार्ज कमरेडसँग म आग्रह गर्न चाहन्छु र त्यो प्रक्रियामा हाम्रो प्रत्यक्ष सहभागिता हुनेछ। म अध्यक्ष कमरेडसँग यो कुरा राख्न चाहन्छु र सबै सहयोगिताहरूको विश्वास, माया, शुभेच्छा जुन हिसाबले हामीले प्राप्त गरेका छौँ त्यो विश्वास, भरोसा, तपाईँहरूको प्रतिबद्धतालाई म सधैँ उच्च सम्मान, उच्च कदर गर्न चाहन्छु। 647 जना प्रतिनिधिहरूले हामीलाई विश्वास गरेर 231 जनाको केन्द्रीय कमिटी निर्माणमा पूर्ण अधिकार दिनुभयो र हामीले 204 जना निर्वाचित गऱ्यौँ। 204 निर्वाचित केन्द्रीय सदस्यहरूभित्रबाट आज हामीले सम्पूर्ण प्रक्रिया, सम्पूर्ण जिम्मेवारी भेलाकै प्रकृतिमा रूपान्तरण गर्न नसक्दा पनि आयोजक समितिसँग रूपान्तरण गर्दा जसरी सङ्गठनले नेतृत्व प्राप्त गरेको छ त्यो नेतृत्व प्राप्तिमा तपाईँ सबै कमरेडहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। मलाई यो विश्वास गरेर जिम्मेवारी दिने पार्टी नेतृत्वप्रति पनि म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको विश्वास खास गरी प्रतिनिधि कमरेडहरूको आज आउँदा केन्द्रीय समिति कमरेडहरूको बिचमा म के मात्रै भन्न चाहन्छु भने इतिहासका कैयौँ त्यस्ता मोधहरू आउँछन् जुन मोधहरूमा सही निर्णय गर्न सकिएन भने, सही निर्णय लिन सकिन भने त्यसले सही ठाउँमा पुर्याउँदैन। आज तपाईँहरूले गरेको निर्णयले, आज सुमन देवकोटा र सुबोध शेर्पालीको हकमा भएको निर्णयले समग्र वाइसिएल नेपालको जीवन प्रक्रियामा, वाइसिएल नेपालको भविष्यमा अझ सुन्दर, अझ प्रगाढ, अझ सशक्त निर्णयको रूपमा यो हुनेछ भन्ने विश्वासका साथ पार्टी अध्यक्षसँग हामीले सहमति गरेका छौँ, पार्टी अध्यक्षसँग आफ्नो कुराहरू राखेका छौँ। त्यस हिसाबले यो प्रक्रियामा विभिन्न हिसाबले जोडिने, विभिन्न हिसाबले आफ्नो भूमिका खेल्ने सबै कमरेडहरू हुनुहुन्छ। अझ हामीसँग नेतृत्वसँग जोडेर विभिन्न प्रकृतिहरू विभिन्न कोणबाट जसरी विषयहरू उठे ती विषयहरू वास्तवमा कति कपोलकल्पित थिए, कति बनावटी थिए भन्ने कुरा आज कमरेडहरूले देखिसक्नु भएको छ। हामी यो प्रक्रियामा जसरी आयौँ, अब भोलिको दिनमा म कमरेडसँग के प्रतिबद्धता गर्न चाहन्छु भने आजकै मितिदेखि कमरेड सुमन देवकोटा र म आफू मिलेर समग्र सङ्गठनको जीवनलाई सबै हिसाबले सहज हुने, सबै हिसाबले विगतका कार्यकालहरूभन्दा अझ प्रभावकारी हुने र यो सम्मेलन आयोजक समितिलाई साँच्चै नेपालका युवाहरूको धुकधुकी संस्थाको रूपमा स्थापित गरेर जाने कुरामा म आफ्नो प्रतिबद्धता दिलाउन चाहन्छु। र पार्टी नेतृत्व, हाम्रो सङ्गठनका निवर्तमान अध्यक्ष, इन्चार्ज कमरेड लगायत सम्पूर्ण सहयोगी कमरेडहरूलाई धन्यवाद दिँदै मेरो प्रतिबद्धता मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।